दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले झापा क्षेत्र नम्बर 5 मा औपचारिक रूपमा
उहाँलाई चाहिँ बस्नु न आमा।
बस्नु आमा।
यहाँ देखिरहेका छौँ यति बेला यो उराउ बस्तीमा, यो दमक नगरपालिकाको वडा नम्बर 9 स्थित उराउ बस्तीको दृश्य हामी देखाइरहेका छौँ।
अलिक खुट्टा यताउता नसर्ने होला नि आमा। के थरी हो आमा?
ए हजुर, कति वर्ष पुग्नुभयो आमा? 17 साले। ए तपाईँ कति वर्ष पुग्नुभयो? के नाम हजुरको? ए एक साले भनेपछि त 81 वर्ष पुरा हुनु भइसकेछ है। ल, खुसी लाग्यो तपाईँहरू आमाहरूलाई भेटेर। अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँहरूको माझ आएको छ, घन्टी भन्ने सुन्नुभएको छ नि? अनि के छ त यो घन्टी पार्टीलाई तपाईँहरूले कसरी चिन्नु भएको छ?
म अलिकति
भोट दिने भन्ने तपाईँहरूको योजना के छ, कसलाई छ?
योभन्दा अगाडि कसलाई दिनुभयो?
सोच्नु भएको छैन? हो।
सुनिस् त, एउटा नयाँ पार्टी अहिले आएको छ क्या, नयाँ जन्मिएको छ। यस समय पनि परिवर्तन हुँदै नयाँ नयाँ आयो नि, हिउँदमा पनि जाडो हरायो होइन, जाडै नयाँ हिउँद गयो, त्यस्तै एउटा नयाँ घन्टी पार्टी आएको छ क्या। यी सबैको चाहिँ एकदमै ऊर्जा यो घन्टीलाई हेरौँ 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 भन्दैछन्। त्यसमा पनि एकदमै आइडल मान्छे चाहिँ काठमाडौँलाई हराभरा सफा बनाउने मेयर बालेन्द्र शाह भन्ने बालेन बालेन भन्छन्, उहाँ चाहिँ यहाँको हाम्रो उम्मेदवार भएर आउनुभएको छ। सुन्नुभएको थियो बालेन भन्ने? अनि घन्टी बजाउनुहुन्छ क्या उहाँले चाहिँ, भनेको घन्टीमा छाप हान्नुपर्छ।
ल आमा, परिवर्तनको घन्टी बजाउँ भनेर आएछौँ, तपाईँहरूले सहयोग गर्नुहोला, तपाईँहरूको आशीर्वाद हामीलाई चाहिएको छ है। हाम्रो उम्मेदवारको चाहिँ परिवार हो उहाँ चाहिँ, एकचोटि फोटो उहाँसँग खिचौँ हामी, अनि त्यसपछि हामी जान्छौँ, फेरि तपाईँहरू समक्ष आउँछौँ नि, हामी थोरै जान आउँछौँ अनि गफ गर्छौँ नि।
त्यसको चिन्ह चाहिँ यस्तो हुन्छ क्या आमा, घन्टी।
ल,
हाम्रो धनीपुर त अधिकार केही पनि छैन हाम्रो।
कति पुस्ता भएछ यो ठाउँमा बस्नुभएको तपाईँहरू?
यो त हाम्रो बाजेकोदेखिको पालाको यो।
ए बाजेकै पालादेखि
हजुर मेरो हजुरबा सासू ससुरा पनि यहीँ मर्नुभयो, सासू ससुरा नि यहीँ मर्नुभयो, अब हामी पनि यहीँ होला नि।
100 वर्षभन्दा नागेछ।
अनि
के नाम भन्नुभयो दिवालले?
मेरो नाम चाहिँ श्यामकला
ए हुन्छ दिदी, हामी
श्यामकला के विक, ए कृष्ण विक दाई यहाँको अध्यक्ष हुनुपर्छ हो।
विक। हजुर, म कृष्ण विक यहाँको। कृष्ण विक दाइ अध्यक्ष हुनुहुन्छ यो टोल विकासको।
उहाँसँग हामी समन्वय गरिरहेका छौँ।
हजुर
अब के कसरी यहाँको समस्याको समाधान हुनसक्छ हामी प्रयास गर्छौँ।
तपाईँको केही छ? जस्तो कि हामी बालेनको टिमबाट रासपाबाट आइरहेका छौँ होइन, यो रासपालाई चाहिँ भन्नुपर्ने केही छ हजुरको?
हजुर, खासै केही छैन। अब यता उता सुन्दाखेरि यो संस्था उसको पार्टीको पक्ष होइन, सबै कुरा राम्रै लागिरहेको छ। अब घन्टीले जे होस् राम्रै गर्छ भन्ने आश जनतामा बोकिरहेको छ, त्यही आशा नमरोस्, त्यति नै हो।
चिन्ह थाहा पाउनु भएको छ यो घन्टी भन्ने?
हजुर, थाहा छ त।
ल हुन्छ दिजु, हामी
हस् हस्, हजुर
यो
फेरि पनि आउँछौँ।
हुन्छ, हजुर हुन्छ,
एउटा मोबाइलको पछाडि टाँस्नुहोस् ल, त्यो गम्छ। हस्, thank you.
ल धन्यवाद दिदी।
हजुर हुन्छ, हस्।
आवाजविहीनहरूको आवाज बन्ने होइन पत्रकारिता। बलेको आगो मात्रै ताप्ने हो त पत्रकारले। केपी ओलीलाई हदैसम्म लोभ लाग्दो रहेछ के। शेरबहादुर देउपालाई ठिक लगाइदिइहाले हेर्नुहोस्, गगन थापाले चुनावै उठाइदिएनन्।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
अहिले चुनावी माहौल जुन हिसाबले लागिरहेको छ, यो समाजले एउटा नायकको खोजी गरिरहेछ, अझै पनि एजेन्डामा केन्द्रित भएनन्, व्यक्ति केन्द्रित भए सबै भन्ने खालका कुराहरू छ। बालेन जता जता जान्छन् एक खालको हाई हाई छ, गगन थापा मधेसतिर झर्दा पनि त्यस्तै देखिन्छ। समाज अहिले नायकको खोजी गरिरहेछ कि एजेन्डाको? किनभने यो विषम परिस्थितिमा हुन लागेको चुनाव र यो देशलाई निकास दिन पर्ने चुनाव त्यो परिस्थितितर्फ ढल्केको छ कि छैन डाक्टर साहब?
होइन, परिस्थिति त दिनै पछि परिवर्तन भइरहेछ। अब यहाँ बालेन्द्रजी पूर्व जाँदा उत्तिकै क्रेज थियो, जनकपुर जाँदा उत्तिकै क्रेज थियो, गगन थापा जाँदा पनि उत्तिकै क्रेज छ। तर त्यो क्रेज तपाईँले हेर्नुभयो भने केपी ओली पनि त यहाँ महाधिवेशन गर्ने बेला उत्तिकै क्रेज देखिएको थियो नि त, मान्छे त भेला गरेकै हुन्। काङ्ग्रेसको पनि विशेष महाधिवेशन भेला भएकै हो, मान्छे फुर्सदियाला छन् हेर्नुहोस्।
हजुर।
अनि त्यो फुर्सदियाला मान्छेहरू जहाँ पनि गइदिन्छन्। पशुपतिनाथको यात्रा सिद्राको व्यापार भनेर त जस्तो गरेर धेरै काम छैन, बेरोजगार छन्, यसो चुनाव गरेर लट्याङ पट्याङ पारेर नजिक भएर केही अवसर पाइहाल्छ कि भनेर सबै मान्छे लागेका छन्। त्यही भएर भिड जसकोमा पनि देखिन्छ। तर हामीलाई त भिड देखाएर मान्छेलाई आकर्षण गर्ने एउटा तरिका त भयो। हामीलाई के चाहिएको हो भने सबभन्दा पहिले त देश बचाउनु पर्यो। देशलाई सिक्किमीकरण हुन दिनु भएन, देशलाई फिजीकरण हुन दिनु भएन, देशलाई भुटानीकरण हुन दिनु भएन। यो तिनवटा कुरा त हामीले बुझ्नु पऱ्यो नि त। अब यो गर्न सक्ने व्यक्तित्वको खोजी त्यहाँ गर्नुपर्ने, त्योदेखि मतलब छैन। कोही अमेरिकन डिजाइनमा स्थापित भएका छन्, कोही भारतीय डिजाइनमा स्थापित भएका छन्, चाइनाले पनि आफ्नो डिजाइनमा स्थापित हुने मान्छे खोज्दैछ। यो स्थिति छ नि त अहिले त। त्यसैले तीन ढुङ्गा बिचको तरुल भन्नुहोस् कि तिनवटा बिरालो बिचको एउटा मुसा खेलाइरहेछन्, घरि उसले खेलाउन खोज्छ, घरि उसले खेलाउन खोज्छ। त्यो भइसकेपछि जब तीन ढुङ्गा भनियो त्यो अमेरिका, भारत र चीन भनियो। अब अमेरिका यति एग्रेसिभ ढङ्गले यहाँ आएको देखियो भदौ 23 गते 24 गतेको काण्डको बेलामा। त्यो जति पनि त्यहाँनिर इन्भल्भ भएको थिए तिनीहरूको इतिहास पल्टाएर हेर्दाखेरि कि बारबारा फाउन्डेसन कि त अमेरिकन युथ के एउटा काउन्सिल, यस्ताका सदस्यहरू पहिले संस्थापक भएका अथवा पहिले कन्ट्रीको त्यो प्रमुख भएकाहरू नै, त्यस बालेन पनि एकताका त्यसमा थिए। त्यो त्यही ग्रुप मात्रै अगाडि बढिसकेपछि अब त्यो ग्रुपले के गर्दैछ त भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। अब मैले पाएको रिपोर्ट अनुसार के छ भने उनीहरूले त सुशासन होस् भन्ने चाहना राखेका होइन, नेपालमा सुशासन होस्, नेपालका नेताहरू भारतको पोल्टामा चिनको पोल्टामा गएर यहाँनिर भ्रष्टाचार गर्नुभन्दा यहाँ सिस्टममा देश जाओस् भनेर सिकाएका हो उनीहरूलाई।
हजुर।
त्यो अमेरिकन युथ काउन्सिलले पनि सिकाएको भनेको सिस्टममा देश लानको लागि यो हुनुपर्छ भनेर एवारनेस गराउने, त्यसको लागि उनीहरूलाई चाहिँ अभियान गर्न लगाउने अभियानकर्ताहरू भयो नि तिनीहरू त। तर के गर्यो भने त्यो अभियानकर्ताहरूले यतिसम्म सङ्गठन गरिसकेको छन् भन्ने कुरा बालेन्द्रले शाहले मेयरमा जितिसकेपछि पनि थाहा पाएन सरकारले। बुझ्नु पर्थ्यो नि त, बालेन्द्र शाहले यति राम्रो काम गरिरहेको छ भन्ने देखाएपछि यो केबाट सञ्चालन खोज्नुपर्छ नि, त्यो खोज्ने नखोज्ने। केपी ओलीले त के गर्थ्यो अरे भनेदेखि सूचना जुन लान्थ्यो नि र अनुसन्धानका मान्छेहरूले त्यो खाम एसटिजी लगाएकै नखोलिकनै फिर्ता गरिदिन्थ्यो अरे क्या। त्यति मैमत्ता भइसकेको व्यक्ति थियो भयो नि त। त्यसले गर्दा के भने मान्छेले मर्ता क्या नै कर्ता भनेपछि विद्यार्थीले एवारनेस गर्न खोजे अथवा टिनेजरहरूले भन्नुहोस् अथवा जेनजी ग्रुपले, त त्यसमाथि पनि भटटटट गोली चलाएपछि त के भयो भन्दाखेरि यो त पराकाष्ठ भयो भने जनता तपाईँ हामी नै 24 गते रिसाएर तपाईँ पनि सडकमै देखाएको थिएँ मैले 24 गते, होइन भन्नु न, तपाईँ पनि सडकमै हुन्थ्यो।
हजुर।
अब सबैजना सडकमा किन हुन्थ्यो भन्दाखेरि 23 गते धेरै मान्छेलाई मारे, त्यसको रियाक्सन त सबैतिर भयो नि। त्यसको हरिबिजोग कहाँ भयो भन्दाखेरि प्रहरीहरूको बेइज्जतै भएको थियो, प्रहरी भागाभाग स्थिति, प्रहरी चौकीहरू जलिरहेको थियो भने यहाँ सुरक्षा दिने एउटा पनि निकाय त्यतिखेर थिएन। त्यस्तो अराजक हुँदाखेरि के हुँदो रहेछ भने देखियो। लुट्नेलाई हेर्नुहोस् तपाईँले, लुटेराहरूले पनि दसैँ मनाए, पकेटमारहरूले पनि दसैँ मनाए, होइन कबाडीहरूले पनि दसैँ मनाए। भनेपछि अरू सैद्धान्तिक भिन्दै कुरा हुन् भनेपछि 2-3 हजार मान्छे, 4-5 हजार मान्छे यस्ता छन् यो देशमा जो चाहिँ जब त्यहाँ गडबड भयो आफ्नो आफ्नो स्वार्थ लिएर पुग्ने भयो भने यो अराजक स्थितिलाई सिस्टममा ल्याउन गरिसकेपछि अब यो चुनावले तपाईँले भन्नु सिस्टममा आउँछ त? आउँदैन। यो चुनावले कसलाई जिताउँछ त? यो चुनावले सिंहदरबार जलाउने, सर्वोच्च जनाउनेलाई जितायो भने के गर्नु? यो चुनावले भ्रष्टाचार, सुन तस्करी गर्ने, सुन तस्करहरूलाई संरक्षण गर्ने, भुटानी शरणार्थीहरूको नक्कली भुटानी बढाउनेलाई संरक्षण गर्ने अथवा पठाउनेहरूलाई चुनाव जितायो भने के गर्नु? अब तपाईँले अहिले भर्खर आज हिजो आज घटना आएको छ, यो घटना मैले 10-15 वर्ष अगाडि सुनेको थिएँ। त्यो रेस्क्यु गर्ने भन्ने नाउँमा, हिमाली क्षेत्रमा घुम्दा रेस्क्यु गर्ने नाउँमा फेक रेस्क्यु गरेर त्यो बिमा दामी गर्ने कम्पनी हुन्छ नि त।
हजुर।
म त्यो जमानामा एसएलसी पास गरेपछि तपाईँलाई बताइदिन्छु, 40-41 सालको कुरा गर्दैछु, 41-42 सालको कुरा हेर्नुहोस् है। कमल पोखरीमा उपेन्द्रकान्त अर्याल भन्ने त्यतिखेर इन्सपेक्टर हुनुहुन्थ्यो, पछि आइजिबी भएर रिटायर हुनुभयो। उपेन्द्रकान्त अर्याल गाउँले भएकोले म त्यो ठाउँमा गएको थिएँ। हेर्नुहोस् अब झट्ट सम्झेँ, त्यहाँ के छ हेर्नु है, त्यहाँ दुईजना कुहिरे जेन्ट्स लेडिज आए क्या, तिनीहरूले के अरे बस पार्कमा हाम्रो ब्याग चोरी भयो, अनि त्यो ब्याग चोरी भएको प्रमाणित गरिदिनु पऱ्यो भने क्या तिनीहरूले खोजिदिनु भनेन क्या, म दङ्ग पर्छु क्या। हेर्नु न, मेरो ब्याग चोरी भयो खोजिदिनु भन्नुपर्ने हो नि। अह, उनीहरूले त हाम्रो ब्याग चोरी भयो अनि एउटा प्रमाणित गरिदिनु पऱ्यो भनेर भने, अनि घन्टी दाबेर इन्सपेक्टर साहबले कुन चाहिँ मुद्दा फाँड्को होला, ल उहाँको कुरा सुनेर त्यो प्रमाणित चिठी तयार गर्दै त भन्नुभयो। अनि मैले त दङ्ग परेँ, सोधेँ के हो यो, हामी त चोरी भयो त खोज्न लाउँछौँ, अनि यिनीहरूले किन यस्तो गरे त भन्दा यिनीहरूले बिमा हुन्छ अनि त्यो यहाँ चोरी भयो उनीहरूलाई मतलब हुँदैन, त्यो बिमा उनीहरूले क्लेम गर्छन्, त्यो पाइहाल्छन्। त्यही भएर उनीहरूलाई चाहिँ त्यो सिफारिस गरिदिनु भनेको यहाँको लिएर अब त्यो चोरी भएको हो कि होइन हेर्नुहोस् है त, यहाँ सेकेन्ड ह्यान्ड भनेर बेचिदियो, उता फेरि चोरी भयो भनेर एउटा प्रमाणित गरेर उहाँ पाउँदो रहेछ। त्यहीँदेखि मेरो दिमागमा क्लिक गर्यो, त्यो त धेरै कुरा थिएन, दुई झोलामा कति थियो होला र प्रमाणित गरेर लिएर गयो, उनीहरूले पाए पाएन त्योदेखि मलाई मतलब भएन, तर प्रमाणित गरेर चाहिँ लिएर गएँ त्यहाँबाट है। त्यतिखेरदेखि मलाई झस्का लागेको थियो के रहेछ सिस्टम, किन हाम्रो नेपालमा त्यो सिस्टम त छैन। तर अहिले हेर्नु त करोडौँ पैसा रेस्क्युको नाउँमा, फेक रेस्क्युको नाउँमा उडाइरहेका रहेछन्। यो त धेरै योभन्दा अगाडिका अनुसन्धानका मान्छेहरू, किन रेस्क्यु गर्ने कुरा त प्रहरीले प्रमाणित गर्नु पऱ्यो नि त, प्रहरीले काहीँ न काहीँ त प्रमाणित गर्नुपर्छ नि त। घाइते हुने बित्तिकै प्रहरीको रिपोर्टमा आउँछ। अनि भनेपछि प्रहरीदेखि नै सबै मिलेका रहेछन्। धन्न यसपालिको प्रहरीको जसले अनुसन्धान गर्यो त्यो मान्छे राम्रो मान्छे भएकोले भ्रष्टाचार नगर्ने मान्छे हुनुहुँदो रहेछ, उहाँले यो काम गरिदिनु भयो। नत्र भए यस्ता काम त यो अहिले हो र उहिलेदेखि भइरहेको थियो नि त। भने यस्तो व्यथिति नेपालमा हुन्छ भन्ने कुरा त्यो जो पर्यटकहरू आएका थिए तिनीहरूको आफन्तले थाहा पाउँदैनन्। नेपालमा कानुन जे पनि मिलाउँछ, नेपाल त रद्दीको टोक्रीमा फाल्ने खालको देश जस्तो बनाइसकेको रहेछ नि त। कसले भन्दाखेरि त्यो सबै काम गर्नेहरू सरकारी निकाय काहीँ न काहीँ त सिफारिस चाहिन्छ। हेर्नुहोस् त, अनि यो त लुटी खाने ठाउँ बनाएको रहेछ नि नेपाललाई त, लुटी खाने जक्सन बनाएको रहेछ। चम्बल घाँटीका लुटेरा भन्ने हुन्छ नि त्यो, तपाईँले हेर्नु भने जनकपुरतिर एउटा ऊ छ क्या, त्यो डाकुहरूको एउटा बस्ती बनाइदिएको छ त्यहाँनिर होइन। अनि त्योभन्दा यो त नेपाल त डाकुहरूकै बस्ती बनाइदिएको रहेछ नेपाल टोटल। त्यो रेस्क्यु गरेको देख्दाखेरि त जसरी भयो नि कुरा मिलाएर खाने। अब त्यसो भइसकेपछि देश त कोल्याप्स हुने भयो नि त, किनभने छिमेकी देशलाई भारतलाई पनि यहाँको द्वन्द्व व्यवस्थापन गर्न सकेन भने यहाँ आउने तस्करहरूले अथवा यहाँ आउने हतियारका तस्करहरूले अथवा यहाँ बस्ने आतङ्कवादीहरूले यहाँ बसेर भारतमाथि केही प्रभाव गर्न खोज्यो भने त भारत चुप लागेर बस्छ। तिब्बत मेरो भनेर भन्दैछ चाइनाले, तिब्बतको स्वतन्त्र गर्नलाई नेपालमा कुनै गडबड भयो भने चिन चुप लागेर बस्छ। त्यसो भइसकेपछि के भयो भने यहाँनिर हो पैसाको मामलामा तिब्बत स्वतन्त्र गर्ने निकायहरू पनि यहाँ छास छासी बस्दैका छन् पैसा खाएर। पैसाको मामलामा आतङ्ककारीहरू जो भारतको विरुद्धमा लड्छन् तिनीहरूलाई पनि यहाँ सेल्टर दिएका छन् मान्छेहरूले। अब यो दुईटैलाई हेर्दा के देखिन्छ भने कम्तीमा अमेरिकाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनायो, नेपाल देश चाहिँ बाँचिरह्यो भने नेपालमा बसेर म भारततिर पनि चलखेल गर्न पाउँछु, चिनतिर पनि चलखेल गर्न पाउँछु भनेर उसले फेरि त्यस्तो लगानी गरिरहेछ। अनि उसले लगानी गरेको हेर्दा सुशासनमा देखिन्छ, तर सुशासनको मात्रै भन्दा पनि यहाँ के छ भनेदेखि हाम्रो नेपाल के छ, धर्म संस्कृति रीतिरिवाज आस्तिक समाज भएको मुलुक, 4 वर्ण 36 जात, मन्दिरै मन्दिरको देश, यी सबै कुरालाई उनीहरूले स्थापित गर्न चाहन्छन्, त्यसलाई भत्ताभङ्ग बनाउन खोजिरहेछन् मान्छेहरू, विदेशीहरूले। अब यस्तो अवस्था, यो व्यथिति भएको अवस्थामा आम पब्लिकले बुद्धि पुऱ्याएर हामीले भनेका कुराहरूलाई सोचेर एहे पहिले देश त्यस पछाडि मात्रै विदेशी शक्तिसँग रिलेसन राख्नुपर्ने रहेछ भन्ने कुरा गरेर देश बचाउने मामलामा हामी एक हुनुपर्छ भनेर राष्ट्रिय एकता स्थापित गर्नुपर्छ, राष्ट्रियताको मामलामा सबै एक हुनुपर्छ भन्ने सन्देश गयो भने हामी बाँच्यौँ। जस्तै तपाईँलाई मैले बौद्धिक गायक त्यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको स्वर्णिम वाग्लेको कुरा म बेला बेला भन्छु नि, हिन्दूवादीहरू हाम्रो पार्टीमा अटाउँदैन भनेर उसले भाषण गरिहिँड्छ। हेर्नुहोस् है, त्यति भएपछि त हिन्दू नै हिन्दूको देश, 82% हिन्दू भएको देशमा हिन्दूवादी अटाउँदैन भन्छ, ऊ आफै हिन्दू भनेर लेख्छ लेख्दा त्यही, तर हिन्दूवादी चाहिँ हाम्रोमा अटाउँदैन भन्छन्। हेर्नुहोस् है, अनि त्यो त केबाट सञ्चालित भएर लेखेको, केबाट भनेको,
अनि अहिले अर्का एकजना उम्मेदवार, त्यो रासोपाकै उम्मेदवार खगेन्द्र सुनारको पनि बडो चर्चामा छ नि डाक्टर साहब, कि गाई खान पाउनु पर्यो भन्ने कोणबाट त्यो अभिव्यक्तिलाई लिएर पनि एक खालको ऊ भइरहेछ।
त्यही त भइहाल्छ। अनि मैले अब त्यो गाईको कुरा चाहिँ गरेर पाप लाग्छ भने मुखबाट ननिकालेको मैले चाहिँ होइन, तर त्यो बौद्धिक गाईको कुरा हिन्दूको धर्मको कुरा गरेको त्यति मात्रै होइन। तपाईँले हेर्नुभयो भने यहाँ मूल निवासीहरूलाई उसको हक अधिकारको लागि अथवा जनजातिहरूलाई हक अधिकारका लागि यहाँ कुरै छैन। हेर्नुहोस्, मधेसीहरू पनि आफ्नो हक अधिकारको लागि कुरा गरिरहेछन्, मधेसीलाई पनि सत्तो सराप गरेर जे पाए त्यही बोलिदिरहेका छन् केपी ओलीले। हेर्नुहोस्, यसले गर्दा त के देखिन्छ भने कतै हेर्नुहोस् है, कतै भित्रभित्रै हामी 21 गते चुनाव हुनुपर्छ भन्छौँ, व्हाइट डेमोक्रेसी हो यो भन्छौँ, चुनाव भनेको पर्व हो, उत्सव हो भन्छौँ, तर के गर्नु, केपी ओली हार्न आँट्यो भने केपी ओलीले आफ्नो कार्यकर्तालाई जुरुक्क उचालेर असफल बनाइदिन सक्छन्।
तपाईँले गगन थापा हार्न आँट्यो भने उसकै मान्छेले त्यहाँ उकास्छन्, बालेन्द्र शाह हार्न खोज्यो भने पनि तिनीहरूको मान्छेहरूले आगो ओकल्छन् भने हामी अब कुन धारमा जाने त भन्ने कुरा आयो। मेरो चाहिँ धारणा के हो भनेदेखि चुनाव भनेको अङ्कगणित पुर्याएर शासन चलाउन मात्रलाई होइन, चुनाव भनेको स्थायित्वको लागि पनि हो। चुनाव भनेको तपाईँले भनेपछि अघि नीति, पोलिसी, एजेन्डाको लागि हो क्या। एउटा व्यक्ति मेरो यो प्रधानमन्त्री भनेको छ, उठाइदिएको छ, अनि उसको कति कर्तुत छ त्यो कर्तुतलाई कुरा गरेको छैन, त्यस पछाडि के भन्छ भने ए भिड जता गयो उतैतिर हाम्रो मान्छे हो यो वन भन्ने भएको छ। यसरी यो चाहिँ के भने लुटिल्याउ भुटी खाऊ भन्ने लागि यो ठिक छ, तर एजेन्डा के? राष्ट्रियताको मामलामा गगन थापाले अहिलेसम्म के गरे, हाम्रो बालेन्द्र शाहले के गरे, केपी ओलीले के गरे, हर्क साम्पाङले के गरे, त्यसको समीक्षा गरौँ। अथवा राष्ट्रिय बचाउनको लागि अरू पनि कुनै शक्ति सत्ताभन्दा बाहिर छ भने, जस्तै राष्ट्र संस्था, त्यो राष्ट्र संस्थाको भूमिका काहीँ न काहीँ दिनुपर्छ भनेर माग उठिरहेछ नि त। त्यो यो इलेक्सन त माग पुरा हुँदैन, अनि त्यो एजेन्डा द्वन्द्व त रहिरह्यो नि त। द्वन्द्व उठिसकेपछि त्यसलाई सबै कारणहरूको खोजी गरेर त्यसको निवारण गर्नुपर्ने होइन र। अनि चुनावले त न कार्यकारी राष्ट्र प्रधानमन्त्रीको कुरा हुने भयो, न सेरेमोनियल किङ राजालाई ल्याउने भन्ने कुरा पनि हुने भयो, चुनावले त हुँदैन। त्यसैले यो चुनावभन्दा इम्पोर्टेन्ट के भने राष्ट्र संस्थालाई पनि राजनीतिको मूलधारमा ल्याउने र नेपालको पोलिसी चीन, भारत अथवा अमेरिकासँग समदुरी राख्ने गरी अगाडि बढ्ने नेताको नेतृत्वमा सत्ता सुम्पिने। त्यो भयो भने, त्यस्तो भयो भने देशले स्थायित्व पाउँछ। होइन भने त चुनावको रिजल्ट आउनेदेखि नै अर्को गड रिभोल्युसन 2 हुनसक्छ। त्यसैले अब एजेन्डा बिनाको मान्छे छन्, हेर्नुहोस् तपाईँले, के छ त गगन थापाको एजेन्डा, के छ त बालेन्द्रको एजेन्डा? बालेन्द्रले कृषिमा यस्तो भन्नुभयो भन्छन्, बिएससी एजी एग्रिकल्चर पढेकोले बरु भनेको पत्याउनु, त्यसले भनेको नपत्याउनु भन्छ। म त कहिले गएर खेती गरेको छैन के भन्नु, त्यो जसले त्यो अनुभव गरेको छ त्यसलाई पो भन्नु त, प्र्याक्टिकल गरेर देखाएको छ त्यसलाई पो भन्नु त। बालेन्द्र पोलिसी बनाउने मामलामा बालेन्द्र योग्य छैनन्, विकासको मामलामा छन्, तर कूटनीतिक सम्बन्ध राख्नु पर्दाखेरि जुन किसिमले बोल्छन्, जुन किसिमले गर्छन्, जस्तै उनले के चिनको के उत्सव मनाउने बेलामा उसलाई त गएर त्यहाँ रिङ रोडमा मना भनेर ठाउँै दिएनन् भन्ने आयो। त्यो त कूटनीतिक रूपमा अमर्यादित कुरा गरे हो नि त बालेनले। त्यस पछाडि आएर राप्रपाले गरेको कार्यक्रम, अर्को कसले गरेको कार्यक्रम, राजा ज्ञानेन्द्रलाई, ज्ञानेन्द्र प्रसाद के अरे ज्ञानेन्द्र शाह, विक्रम शाह, यसरी चाहिँ फोहोरको पैसा तिर भनेर ठाडो बोलीले पठाए चिठी। त्यस्तै भारतको जुन छ नि तपाईँले हेर्नुभयो भने सीताको जन्म भारतमा भएको भन्ने कुरा गर्दाखेरि उनले त्यो फिल्म यहाँ चल्न दिएनन् हो। तर तपाईँले हेर्नुभयो भने सीता जहाँ उत्पत्ति भएको हो त्यो त सीतामढीमा हो नि त। सीतामढी अहिले कहाँ छ? त्यो त इन्डियामा छ। सीताको जहाँनिर उत्पत्ति भएको, जहाँ हलो जोतेर निकालेको भनिन्छ नि, त्यहाँनिरको त सीतामढीमा छ। त्यो बहस छँदैछ। बुद्धको जन्म नेपालमा भएको त्यो नेपालमा छ। तर अब यहाँ यो विवादहरूमा उनले अलिकति गरेर ग्रेटर नेपालको नक्सा राखे। अब यो भएपछि के देख्यो भनेदेखि भारत आक्रोशित भएर आयो, भारतलाई उ गर्नु खोज्यो। तर यहाँ के छ, दिनभरि गाली गर रातिभरि मिल भने जस्तो पनि हुँदो रहेछ, राजनीति त्यो हुँदो रहेछ। दिनभरि हामीलाई गाली गर, जनताले तँलाई हाई हाई गर्न थाल्छ, अनि हामी मौका पऱ्यो भने तँलाई उठाउँछु भनेर त्यो त प्रयोग गरेको रहेछ भरे देखिसक्यो अहिलेको अवस्थामा हेर्दाखेरि तपाईँले। अब यो भइसकेपछि के देखिन्छ भनेदेखि राजनीतिमा सबैलाई सरल ढङ्गले अगाडि बढाउनको लागि बालेन्द्र शाह काठमाडौँमै उठ्नु पर्थ्यो, गगन थापा पनि काठमाडौँमै उठ्नु पर्थ्यो। जितेर जो जो आउँछन् आउँछन्, त्यस पछाडि अङ्गगढी पुऱ्याएर जो प्रधानमन्त्री मान्छ हुन्छन् मतलब हुने थिएन। तर यहाँ के गरिदियो भनेदेखि दुईजनाले न्यु खोजे यसपालिको चुनावमा। बालेन्द्र शाह न्युज गरेर खोजेर त्यहाँ गए केपी ओलीको ठाउँमा, र गगन थापा सर्लाहीमा गए, त्यहाँको स्थानीय मान्छेलाई भ्यालु दिएनन्। अब यसले दुईटाले के सन्देश दिन्छ भनेदेखि बालेन्द्र शाहले जुन शक्तिबाट उनी सञ्चालित थिए, बालेन्द्र शाह जसरी म सिंहदरबार जलाइदिन्छु भन्थे, कसैले कारवाही गर्न सक्दैन थियो।
केपी ओली प्रधानमन्त्री भए पनि केपी ओलीसँग टसल लिएर बसिरहे, केपी ओलीले केही गर्न सकेनन् उसलाई। केपी ओलीलाई बाध्य बनाए भने पनि हुन्छ हेलिकप्टर चढेर भाग्नलाई प्रधानमन्त्रीको रूपमा भएको मान्छेलाई, तर नेपालको कानुनले नसक्ने भएपछि अहिले के आइरहेछ कुरा भनेदेखि अब कानुन अनुसार कारबाही गर्न सकिँदैन हैन। अब के गरी कुन उपायले सजिलै केपी ओलीलाई कारबाही गर्न सकिन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय शक्तिले के गर्यो भने केपी ओलीलाई छुयो भने अरिङ्गाल हो, फेरि सबैलाई डस्छन् अथवा सबै देशभरि आक्रोशित हुन्छन्। उनलाई प्रजातान्त्रिक नर्म्सबाटै फ्याल्नको लागि चुनावमा उपयुक्त पात्र भनेको हर्क साम्पाङ, के अरे एउटा हर्क साम्पाङ एउटा बालेन्द्र, दुईजना अहिले अगाडि छ नि त। हर्क साम्पाङ त आफ्नो सुनसरीमा उठिरहेछन्। झापामा उसलाई हराउन सक्ने को त भन्दाखेरि अमेरिकन युथ काउन्सिलका मान्छेहरू त्यहाँ को के कति छन्, कता कताबाट लिङ्कहरू छन् त, पुरानो लिङ्कहरू त्यो, ती सबैलाई प्रयोग गरेर र भारतको लिङ्क पनि प्रयोग गरेर बालेन्द्र शाहलाई त्यहाँ पठाइएको छ ताकि चुनावबाटै जनताबाटै उसलाई हराइयो भने त केपी ओलीलाई त्यस पछाडि सधैँको लागि एउटा हाम्रो विरोधी शक्तिलाई तह लगाउने भयौँ भन्ने भारतको स्ट्र्याटेजी छ। त्यसैमा बालेन शाह प्रयोग भएर गइरहेका छन्। तर यो कुरा म विजय मिश्राले थाहा पाइसकेँ, केपी ओलीले थाहा पाएका छैनन्। केपी ओलीलाई एउटा कुनै बिरालोलाई सबै ढोका बन्द गरेर यहाँ तपाईँले हिर्काउनु खोज्यो भने के गर्छ उसले? झम्टिँदैन। भनेपछि एउटा सबै ढोका त बन्द गर्यो, बालुवाटारबाट लखेट्यो, हेर है। त्यस पछाडि चुनाव के अरे पार्टीभित्र पनि तिमीहरूले पुरा फोड्न प्रयास गर्यो, त्यो पनि सकेनौ। लास्टमा गएर अब निर्वाचनको बेला पनि गएर तिमीहरू पाखाजोरी खोजेर मान्छे पठाएर डिजाइन गरिरहेछौ, यसलाई त ठिक लाउनुपर्छ भनेर मैले हेरेको तपाईँलाई के भन्छ भने हेर्नुहोस् है, ल केही गर्न सकेन भने केपी ओलीले ल है मलाई यस्तो अपमान गर्यो यो भएन भनेर युवा सङ्घलाई आह्वान गर्यो भने देशभरि आगो बल्छ। अहिले बल्दैन?
होइन, त्यो एयरपोर्टको जुन कुराहरू आइरहेको छ त्यो अपमान हो कि होइन? अब केपी शर्मा ओलीको हिसाबमा अपमान भयो, सरकारको हिसाबमा होइन, भिआइपी भन्ने कुरा नै जेनजी आन्दोलनपछि हटाइएको थियो भने कसरी?
त्यही त, तपाईँ कसले हटाएको रहेछ त? सरकारले निर्णय गरेर हटाएकै होइन रहेछ। त्यो प्रदीप अधिकारी भन्नेले कसैको फोन गयो, उसले त्यो हटाए। तर प्रधानमन्त्रीहरू मन्त्रीहरू बाहिर जाँदा के सर्वसाधारण बाटोबाट गएको छ देख्नुहुन्छ तपाईँले? त्यसो हटाएको हो भने केपी ओलीलाई जाँदाखेरि काठमाडौँबाट जाँदाखेरि पनि प्लेन उसलाई उहीँ पुर्याउनु किन दियो, एयरपोर्ट प्लेन नजिकै गाडी, अथवा आउँदा फर्किँदा पनि काठमाडौँमा चाहिँ फेरि किन आउनु दियो भन्ने कुरा छ नि त, जान किन दियो? विराटनगरको एयरपोर्टको जहाँसम्म कुरा छ त्यो त्यहाँ उसले भनेको छ नि त, किनभनेदेखि तपाईँ क्यान्टिनमा बस्नुहोस्, लाइनमा किन बस्नुपर्छ, सबैलाई पठाइसकेपछि अनि केपी ओलीलाई बोलाइएको छ। अनि केपी त खाली ठाउँबाट गयो नि त, त्यो भित्र ठाउँ बस्ने ठाउँ नभएको तपाईँ क्यान्टिनमा बस्नुहोस् भने क्यान्टिनमा बसाइएको छ। तर त्यो गर्दाखेरि के हो भन्दाखेरि क्यान्टिनमा त्यो भिआइपीको जुन ढोका ऊ कोठा छ त्यो कोठाबाट भिआइपीको ट्रिट गरेर सामानहरू त्यता जानु नदिनु, उताबाट लानु, तर बस्ने ठाउँ त एउटा गेस्टलाई बस्ने ठाउँ त राखिदिनु पऱ्यो नि त। गेस्टलाई उहाँ त अलिकति बिरामी मान्छे पनि हो, फेरि गेस्टलाई क्यान्टिनमा गएर बस भन्ने कस्तो सरकार यो सरकार हो? जो पूर्व प्रधानमन्त्री भइसकेको छ उसलाई बस्ने ठाउँ त्यही भित्र त्यही सार्वजनिक ठाउँमै एउटा विकल्प व्यवस्था गरेर अनि जाने बाटो पो त्यही बाटोमा लैजाओस्, ल ठिक छ, सर्वसाधारण गएको भने उसलाई बस्न सुरक्षाको दृष्टिकोणले पनि एक ठाउँ चाहियो नि त, चाहिएन? तर गएर क्यान्टिनमा बस्नुहोस् भन्ने पाइन्छ? क्यान्टिनमा बस्ने ठाउँ पूर्व प्रधानमन्त्रीले गएर तपाईँ आफै सोच्नुहोस् त। अनि नेपालीलाई कसले भ्यालु दिन्छ भन्नुहोस् त? धेरै राजदूतहरू अहिले ओहोरदोहोर गरिरहेछन् बाहिरका नेपालमा,
चिनको पनि एउटा उच्च टोली आएर गयो भन्ने।
तिनीहरूलाई त क्यान्टिनमा लगेर राखेको थियो तिनीहरूले, भन्नु खोजेको मैले है। त्यसैले गर्दा यो के छ भनेदेखि त्यो हेपा प्रवृत्ति गरेकै हो, जसले गर्दाखेरि आदेश दिने मान्छेले गलत गरेको हो। अब त्यो त्यतिखेर के किन आरोप भने भिआइपीको प्रयोग गरेर भाग्छन् भन्ने डरले त्यो रोकेको थियो, त्यो त अब सकिसक्यो त। भिआइपीको लबी प्रयोग गरेर भिआइपी मान्छेहरू भाग्छन्, काठमाडौँ छोडेर भाग्छन् भनेर तत्काल त्यो रोक्न लगाएको थियो आन्दोलनको बेलामा। तर त्यो आन्दोलन त एकादेशको कथा भइसक्यो, चुनाव भइसक्यो, भागिदिएछ चुनावमा, अब त छोडिदिनु खोलिदिनु पऱ्यो नि त। कसले खोल्ने त्यो? अब प्रदीप अधिकारी थुनैमा छन् क्या, कहाँ छन्?
धरौटीतिर होला नि, तर अब त्यो व्यक्तिसँग जानु पऱ्यो नि डाक्टर साहब।
होइन, मैले उसले मैले त्यहाँ हेर्नु न, आदेश कसले दिएको भने लास्टमा उसैले आदेश दिएको देखिन्छ के, ऊभन्दा माथि तहकोले आदेश दिएको छैन भनेदेखि त्यो त पर्यटन मन्त्रालय कसले जिम्मा लिएको छ उसले त्यहाँ आदेश दिएर अबदेखि खोल्ने भन्ने भइहाल्यो नि तत्कालको लागि एक महिना।
तर अब त्यो त अर्को पाटो रह्यो डाक्टर साहब। अब अहिले चाहिँ राष्ट्रिय राजनीतिमा अहिले खास गरिकन बहसको कुरा बडो तातो डाक्टर साहब, र चुनावी अभिव्यक्तिमा को बेलामा पनि यस्तो खालको दिन मिल्छ भन्ने खालको कुराहरू कि खास गरिकन सार्वजनिक बहस गर्नु पर्यो, देशको भावी प्रधानमन्त्रीको रूपमा जसलाई चित्रित गरिएको छ ती व्यक्तिहरूको एजेन्डा के हो त देश विकास गर्ने, त्यो त थाहा पाउनु पर्यो नि नेपाली जनताले भन्ने खालका आवाजबीच केपी शर्मा ओलीले आफू तयार रहेको छनक दिए। तर त्यसमा कमेन्ट गर्दै बालेन शाहले त्यो 76जना बच्चाको हत्यारा त्यसको मतियार भनेर गगन थापालाई मतियारको रूपमा, केपी शर्मा ओलीलाई हत्याराको रूपमा चित्रित गर्दै आफू त्यसमा सहभागी हुन नचाहेको कुराहरू उनले उल्लेख गरे। अब यो आफैमा उनको यो स्ट्याटस जन्य अभिव्यक्ति कस्तो हो डाक्टर साहब, र यो बहस गराउने भन्ने विषय पनि खास गरिकन यो मोडलको अभ्यास भएका देशहरूमा कति
हो, यसमा तपाईँको दुईवटा प्रश्न। एउटा चाहिँ उनीहरूले लेखेको स्ट्याटसको कुरा गर्ने हो भने बालेन्द्रले लेखेको स्ट्याटसभन्दा अगाडि केपी ओलीले जलाउने र गर्ने बिचमा लेखेको, जलाउने भन्ने किन भनेको त, त्यो फेरि कसलाई भनेको त, उसले चाहिँ भन्नु मिल्ने फेरि हेर्नुहोस्, केपी ओलीको पनि त हेर्नु न, केपी ओलीको उठाउँदैन मान्छेले फेरि। केपी ओलीले पहिले लेखेको छ त्यहाँ जलाउनेसँग भनेपछि उसलाई रिस उठ्दैन, चोरलाई खुट्टा काट, तेरो खुट्टा काटिन्छ खुट्टा ताने जस्तो हो क्या उसले चाहिँ बालेन्द्रले जलाउने भने चाहिँ यो मलाई नै भनौँ भनेर उसले चाहिँ के भने त्यसको बदलामा जलाउनेसँग जलाउने र यसको बिचमा चाहिँ म तयार छु भनेर जुन लेखेँ नि त्यो क्षुद्र बोली हो क्या त्यो चाहिँ। फेरि उनले पनि जलाउने भन्ने लेख्नु हुँदैन थियो नि त, त्यहाँ मिस्टेक उसले गरे।
हो, उनको चाहिँ त्यो क्यालकुलेसन नहुने, अनि बालेनको चाहिँ फेरि हतार हतार निर्वाचन आयोगमा यो त चुनावी आचार संहिता विपरीत भयो भनेर दौड्या जस्तो पनि देखिन्छ डाक्टर साहब।
दुइटैको आचार संहिता विपरीत भयो, दुइटैको बारेमा मुद्दा उसलाई अब बालेन्द्र शाहको हाले तपाईँले भने उसले बालेन्द्र शाहको मान्छेले पनि हाल्नु पऱ्यो नि, केपी ओली पनि यस्तो छ भनेर होइन हाल्नु पऱ्यो।
हो।
हामी त रमाउँछ नि दुइटैको जुदा भयो भने त। अब जस्तै बालबालिका प्रयोग गर्यो भनेर रासोपाको मान्छेहरूलाई लगाएर उसलाई हाम्रो उसलाई हालेछन् हेर्नुहोस् है, हाम्रो के अरे हर्क साम्पाङलाई। अब तर त्यही रासोपाको मान्छेको केटाकेटी पनि लिएर झन्डा बोकेर यसै भिडमा हिँडेर देखिरहेको रहेछ, उसले त्यो तिमीहरूलाई पनि हालौँ भनेर त्यहाँ हाल्दैछन् क्या त्यहाँबाट हेर्नुहोस् है। भनेपछि के हो भनेदेखि रासोपाको पनि आचार संहिता उल्लङ्घन भएको छ, सबै पार्टीले उल्लङ्घन गरेका छन् हेर्नुहोस्। तर मैले के देखेको छु भने जबसम्म उजुरी पर्छ तबसम्म उसले हेर्दैन क्या निर्वाचन आयोगले, त्यो छ क्या।
खैर अब त्यो उहाँहरूको अब यो मेरो दोस्रो प्रश्नको जवाफ डाक्टर साहब।
अब एउटा कुरा त्यो भयो। त्यही त दोस्रो प्रश्न तपाईँलाई के छ भने त्यसैले त्यो दुइटैको गलत हो, दुइटैलाई कारवाहीको आचार संहिताले स्पष्ट सोध्नुपर्छ, त्यसरी भन्नु पाउँदैन। हामीले पनि बिस्तारै त्यसबाट सिक्यौँ, अब हामीले पनि त्यसरी आरोप लाउँथ्यौँ, त्यो आरोप लाउनु नहुने रहेछ भने बिस्तारै हामी पनि सिक्दै जाने हो नि त। त्यो मुद्दा परेपछि हामी पनि अब होइन आरोप नलगाउँ, तेरो बाउको टाउको नभनौँ, हजुरको बुवाको शिर भनेर जाउँ, आखिर कुरा त्यही हो भन्ने कुरा आयो। तर दोस्रो चाहिँ तपाईँले जुन एजेन्डाको कुरा छ नि, भाषण गर्न नजाने अथवा के अरे प्रतिस्पर्धामा भाग नलिने भन्ने कुरा, त्यो त तपाईँले हेर्नुभयो भने कार्यकारी प्रधानमन्त्री हुने भए पो त्यो गर्नु, अथवा कार्यकारी राष्ट्रपति हुने भए पो गर्नु। यहाँ त के छ भने प्रधानमन्त्री रवि लामिछाने साइन गर्ने बित्तिकै त्यो मान्छे प्रधानमन्त्री भएर होइन, कसैले प्रधानमन्त्री भन्ने बित्तिकै प्रधानमन्त्री भएर काङ्ग्रेसभित्र पनि गगन थापा प्रधानमन्त्री मान्दैन भन्दैछन् मान्छेले, संसदीय दलको जसले जित्छ त्यो हुन्छ पछि, अहिले भन्ने होइन भन्ने भन्दैछन् मान्छेभित्र होइन। यस्तो अवस्थामा फेरि त्यो यात्रीजीले एउटा कमजोरी के गर्नुभयो भनेदेखि तिनजनालाई भन्नुभयो नाउँ भन्नुभयो, एउटा केपी ओली, एउटा गगन थापा, अर्को के अरे हाम्रो बालेन्द्र शाह। अब यो तिनवटा भनिसकेपछि हर्क साम्पाङको नाउँ चाहिँ किन नभनेको, प्रचण्डको नाउँ चाहिँ किन नभनेको, राजेन्द्र लिङ्गदेनको नाउँ किन नभनेको है? 6जना हुन्थ्यो के हुन्थ्यो त? सबै पार्टीले आफ्नो आफ्नो निर्णय गरेको छ नि भने पत्रकारिताको दृष्टिकोण के हुन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने पत्रकारितामा के हुन्छ भने नि आवाजविहीनहरूको आवाज बन्ने होइन पत्रकारिता, बलेको आगो मात्रै ताप्ने हो त पत्रकारले, त्यो त गलत गरे नि त। यात्रीजीले पत्रकारिता इथिक्सभन्दा बाहिर गएर जुन छ नि आम सञ्चारको सिद्धान्तहरू छ नि, मिडिया के अरे चुनावको बेलामा मिडियाको भूमिका भन्ने हुन्छ नि, आवाजविहीनहरूको आवाज, सीमान्तकृतको आवाज बोलिदिनुपर्छ भन्ने त्यहाँ छ। तर त्यो कुरा छोडेर उसले के भने बलेको आगो ताप्ने, जसले यसो काम के अरे कार्यक्रम गर्न खर्च व्यवस्था गरिदिन्छ त्यसको मात्रै कुरा गर्ने, यस्तो तरिकाले त भएन है यात्रीजी भन्नु पाइयो नि त। किनभने यात्रीजीले अहिले लामो स्ट्याटस लेख्नु भएको छ, त्यो पनि केपी ओलीको पक्षमा लेख्नु भएको छ उहाँले। केपी ओलीले चाहिँ अब कानुनले दिएको छ, उठ्न पाएका छन्, प्रधानमन्त्री भन्दैछन्, किन नपाउने उसले बोल्नलाई भन्ने खालको एङ्गलबाट बोल्नुभएको छ। हो, सुरुमै भन्थे केपी ओलीको पक्षमा उनले चाहिँ यस्तो गर्लान् उस्तो गर्लान् भन्दै थिए, त्यो उहाँको भनाइबाट त देखेँ। तर म चाहिँ के भन्छु भने केपी ओलीले कानुनअनुसार पाइसकेपछि उहाँकै भनाइको समर्थन, यात्रीजीको समर्थन यसमा मेरो के छ भनेदेखि केपी ओलीलाई सांसद उठ्न दिएपछि सरकारले कि त अयोग्य भनेर उठ्न नदिनु पर्यो, उठ्न दिइसकेपछि र उसको पार्टीले उसलाई प्रधानमन्त्री भनेर अगाडि बढाएपछि बालेन्द्र शाह को उनी योग्य मान्छे छैन भन्ने मान्छे नेपालमा कानुनभन्दा माथि राजाहरू हो, राजा पनि कानुनभन्दा अहिले संवैधानिक राष्ट्र थियो, त्यो पनि अहिले नागरिक भएर बसिरहेको छन्। त्यसो भएपछि बालेन्द्रको यो बोली क्षुद्र नै हो, तर बालेन्द्रलाई यस्तो क्षुद्र बोली अहिले मात्रै बोलेको होइन नि त, सिंहदरबार जलाइदिन्छुदेखि सुरु गरेको हेर्नुहोस् त, के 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 भनिरहेको छ। तर उसलाई
तर क्रेज त देशभर फेरि बालेन्द्रकै पक्षमा उर्लेको जस्तो देखिन्छ।
नेपालमा त के छ नि, सिंह किन राजा भयो भने उसको बदमास भएको राजा भएको नि, जङ्गलको राजा सिंह किन भयो? हिंसा बढी गर्ने भएर राजा भयो त्यो। त्यहाँ खरायो राजा हुन्छ कहिले? हुँदैन। नन भेज खाने, भेज खाने त कोही पनि राजा हुँदैन। त्यो नन भेज खाने भनेपछि त्यो सिंह हिंसा गर्ने, हिंसकहरू शक्तिमा पुग्छन्। अनि त्यो हिंसक बोली बोलेर हुँदैन नि त। उसले हिंसक बोली बोल्दैछन्, उनको प्रत्येक स्ट्याटसहरूको मध्ये 50% हिंसक स्वभावको छ। मान्छेले हिंसा मन पराउने स्वभाव भइसक्यो नेपालमा, त्यही भएर क्रेज बढेको हो। त्यो क्रेज बढेको यस्तो चाहिँ के भने त्यो चाहिँ तपाईँले हेर्नुभयो भने कस्तो अवस्थामा त्यस्तो क्रेज बढ्छ त भन्दाखेरि यो बाढीको भेल आएको बेलामा क्या, अहिले भेल आएको छ
अनि बालेन शाह यो देश दौडामा जसरी लागिरहेछन् डाक्टर साहब, रासोपाका अरू नेता छन्, स्वयं सभापतिदेखि अन्य कैयन नेताहरू छन्, तर बालेन चाहिँ अलिक बढी आक्रामक रूपमा लागेको जस्तो देखिन्छ। उनी चाहिँ पूर्व हुँदै पश्चिमतर्फ जान्छ।
होइन, उसलाई त जे भनेको छ त्यो गर्ने हुन्छन्, उनी रिमोटबाट सञ्चालित मान्छे हुन् भन्ने कुरा थाहा छ, किन सरकारले नसकेको। उनी पूर्वदेखि पश्चिम भनेको मात्रै नि भविष्यमा कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने पनि योग्य बनाइराख्नु पऱ्यो, अहिले जानु परेन बाहिर। अब उनको लक्ष्य हो, उनको लक्ष्य भन्दा पनि विदेशीहरूको लक्ष्य के हो भनेदेखि उनलाई भविष्यको कार्यकारी प्रधानमन्त्री बनाउने हो। त्यसको लागि पूर्वतिर पनि जा, पश्चिम पनि जा, यो बौद्धिक गाईले हिन्दू धर्म चाहिँदैन भने त्यो कुरा सबै छोड त, हिन्दू धर्मको कहाँ छ अथवा किराँत धर्म कहाँ छ राम्रो ठाउँहरू सब ठाउँ दर्शन गर्दै हिँड, ताकि त्यो दर्शन धर्मको मान्ने मान्छेले तँलाई ए यो चाहिँ बरु ठिक छ भनेर भोट देलान्। मधेसमा मैथिलीमा बोल, हेर्नुहोस् है, काठमाडौँमा आएर नेवारीमा बोल, अनि तैँले भोट जता पनि भोट पाइहाल्छस् भन्ने खालको कुरा गरेर उसलाई कार्यकारी राष्ट्रपतिको लागि तयार गरेको हो एउटा, त्यही भएर ऊ घुम्न गएको हो। अर्को तपाईँले हेर्नुभयो भने मैले के देखेको छु भनेदेखि दोस्रो चाहिँ उसले के को लागि तयार गर्ने, यदि अहिले त डाक्टर बाबुराम भट्टराईले पनि त चुनाव छोडेर आइज भनेको नि त, चुनाव छोडेर आयो नि त, अभिभावक भएर बस भनेको नि त। यो के भने यदि सुशीला कार्कीलाई हटाएर चुनाव जेठमा हुने भयो भने अर्को कुनै प्रधानमन्त्री बनाउनु पऱ्यो भने त्यस्तो अवस्थामा तयार हुनु पर्ने बालेन्द्रजी पनि, के अरे हाम्रो ऊ पनि डाक्टर बाबुराम भट्टराई पनि, त्यसको लागि पनि यो उनीहरूले एउटा विकल्पहरू तयार गरिरहेको। जन कसलाई बनाउने भन्दाखेरि मान्छेले धेरै रटेर है बालेन्द्र शाहलाई बनाउनुपर्छ भनुन् भन्नको लागि पनि यो गरेको हो। त्यसैले के देखिन्छ भने नेपालमा अब पुरानो एउटा कुरा चाहिँ के बुझ्नु पर्थ्यो भनेदेखि केपी ओलीलाई हदैसम्म लोभ लाग्दो रहेछ क्या। शेरबहादुर देउपालाई ठिक लगाइदिइहाले हेर्नुहोस्, गगन थापाले चुनावै उठाइदिएनन्। कम्तीमा केपी ओली चुनाव उठे पनि हाम्रो यसपालिको प्रधानमन्त्रीको उम्मेदवार चाहिँ कुनै यङ जन राखेर बरु त्यही महेश बस्नेतलाई भन्दै हुन्थ्यो क्या, जुझाउ भिड नहुने।
खैर अब त्यो त उनीहरूको पार्टीका कुरा। शेरबहादुर देउवाको प्रसङ्ग उठिहाल्यो डाक्टर साहब, यो कठिन समय हो, धैर्य गरौँ साथी हो, पालो आउँछ भन्दै यसो साथीहरूलाई शेरबहादुर देउवाले दिएको ढाडस चाहिँ कस्तो लाग्छ?
गजब छ नि, किन ऊ शान्त स्वभावको छन्, अदालतले पनि उसलाई वास्ता गरिदिएन। निर्वाचन आयोगमा त मूर्खता, निर्वाचन आयोगमा त उनीहरू जानै हुँदैन थियो, एक हप्ताको म्याद दिन्थ्यो। त्यो सिकाउने मान्छे त्यहीँभित्र सिआइडी छन् जस्तो लाग्यो मलाई त। निर्वाचन आयोगले बोलाएकै छैन, आफै भोलिपल्ट कुदेर किन जानु? निर्वाचन आयोगले एक दिनको म्याद दिएर बोलाउनै सक्दैन थियो, कम्तीमा 5-7 दिनको म्याद दिने नियम छ उसको। 7 दिनको म्याद दिने बित्तिकै के हुन्थ्यो, टिकट बाँडिसक्थे। तर उसले के गर्यो भनेदेखि आफै कुदेर लड्न पठाए, एउटा मिस्टेक त्यो भयो, चिठी नपठाइकन गयो, त्यहाँ मिस्टेक गरे उनीहरूले। दोस्रो 800 यतिजनाले भोटै हालेको छैन, के अरे भोट हाल्यो उनीहरूले फिर्ता लिए, हालिसकेको भोट फिर्ता लियो भने पाइन्छ? त्यो झन् उसैलाई फाइदा भयो, गगन थापालाई फाइदा भयो। कुन चाहिँ वकिलले सिकाएको थियो, 800ले फिर्ता लियो भने ए भएको त रहेछ भनेको त स्वीकार गर्यो नि त। त्यो ग्रुपले विशेष महाधिवेशन भएको रहेछ, हाम्रा 800 मान्छे गएको थियो तिनीहरूले फिर्ता लिए भनेपछि त झन् प्रमाण भयो नि त। त्यो दुइटा प्रमाण भयो, सजिलै उसलाई घोषणा गरेर हामीले जस गगन थापाको विरोधमा कुरा गर्थ्यौँ, हामी नै भन्यौँ तिमीहरू यी खाइरहेको थियो, तिमीहरूलाई 7 दिन पछाडि 7 दिनको चिठी दिन्छ भन्दामा तिमीहरू कुदेर किन गयो भोलिपल्ट, कसले लग्यो?
हो, अब यो मामिलामा डाक्टर साहब हुन त अदालतमा छ, आगामी दिनमा कुन रूपमा जाने देख्नुहुन्छ? एकैचोटि त्यहाँभित्र चाहिँ नि वाङ खाए क्या, त्यो चाहिँ नि ओहो भनेर यता होला कि उता होला भनेर कन्फ्युजन भएकाहरू, तर मार्न खोज्नेहरू सबैले वाङ खाए।
अब यो सुन्नु, मुद्दा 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 सुन्नु, मैले देखेको किन मुद्दा जस्तै पहिले पहिले के हुन्थ्यो, एउटा वडा अध्यक्ष महोत्तरीको एउटा वडा अध्यक्ष जितेको थियो, हार्नेले निवेदन हाल्यो, मुद्दा हाल्यो, 4 वर्ष उसले वडा अध्यक्ष खायो, 4 वर्ष पछाडि फैसला भयो, त्यो हार्ने जो थियो त्यो जितेको भन्ने फैसला भयो क्या फेरि काउन्टिङ गर्दाखेरि। अनि 1 वर्ष उसले खायो वडा अध्यक्ष, हेर्नु है, 4 वर्ष अर्कोले खाइदियो।
खाइदियो।
अब निर्वाचन आयोग भने के अरे त्यो अदालत भनेको के भन्छ, त्यस्तै भएर यदि यो मुद्दा वैशाखमै जुन तोकेको छ नि पहिले विशेष के अरे नियमित महाधिवेशन, त्यो नियमित महाधिवेशन त गर्नै पर्छ। गगन थापाले वैशाखमै अथवा जेठमै नियमित महाधिवेशन गरिदियो भने त्यो मुद्दा हेर्दा हेर्दै तारिकको तारिक गर्दा गर्दै जान्छ, यता त नियमित महाधिवेशन भइसक्छ, अनि त्यसको औचित्य समाप्त हुन्छ, घटना यही हुन्छ। तर चुनावलाई, राष्ट्रिय चुनावलाई प्रभाव पार्ने गरी निर्वाचन आयोगले कहिले पनि निर्णय गरेको छैन, गर्दैन पनि। चुनावको माहौल तातिसकेको छ नि, यस्तो बेलामा गर्दैन उसले, सारेको सारै गर्छ। म संसद पुनर्स्थापना गर भन्ने कुरा सारेको सारै छ। आज मङ्गलबार हो नि, आज तारिक हो, हेर्नुहोस् है, आज तारिक छ, सबै डकुमेन्ट पुरा भइसकेको छ। अब निर्वाचन आयोगले शुक्रबार के अरे बुधबार र शुक्रबार त्यो संवैधानिक इजलास बस्छ, बुधबार बस्ने चाहिँ निर्णय लास्ट निर्णय गर्ने बस्छ, सुरुको पेशी चाहिँ शुक्रबार हुन्छ। भनेपछि आज तारिकमा शुक्रबार आउनु भनेर भनिदियो भने पेशी हुनसक्छ, अथवा अर्को शुक्रबार गर्न सक्छ, दुइटा मध्ये एउटा गर्ला अथवा एक महिना पछाडि गर्देला। हेर्नुहोस् है यहाँनिर त्यो छ नि त।
हजुर,
अनि फेरि त्यो आउनु भनेर पेशी तोकै हुन्छ, एउटा वकिलले निवेदन हालेर म बिरामी परेँ यस्तो भयो यसलाई सारी पाऊँ भने 3पल्ट सार्न पाउँछ। भर्खर त यहाँ तारिक छ। अब यो तारिकलाई पेशीमा तोक्ने बेलामा म भ्याउँदिनँ भने पेशीलाई तोक्ने भने पेशीमा पनि त्यो सर्छ सर्छ।
सर्छ।
त्यसो भएपछि मान्छे के भन्छन्, बुधबारै निर्णय हुन्छ भनेर हल्ला गरेको छ नि यहाँनिर। अरे बाबा, बुधबार निर्णय हुँदैन, आज तारिक छ, आजले बुधबार अथवा शुक्रबार पेशी तोक्ला अथवा अर्को हप्ताको बुधबार अथवा शुक्रबार पेशी तोक्ला
भनेपछि डाक्टर साहब यहाँ जे अहिले संसद पुनर्स्थापनाको सम्भावनाका जे अड्कलबाजी छन् ती चाहिँ चुनावसम्म अब ढिस हुन्छन्।
हो। तर चुनाव सर्ने सम्भावना भएकोले यदि फागुन 21 गते चुनाव सर्ने कुरा अगाडि नै फिक्स भयो भने, माघ मसान्तसम्म यताउता गएर फिक्स भयो भने चुनाव सर्ने कुरा, त्यस पछाडि चाहिँ अनि जनताले के सोच्छन्, बा गडाङगुडुङ भयो भने जनताले के सोच्छन्, बरु चुनाव नहोस् देश चाहिँ बचोस्, सिक्किमीकरण देश नहोस्, विदेशी सेना आउन आउन न्युज हुन्छ नि त उता भनेपछि बरु संसद पुनर्स्थापना होस्, धोई पखाली त्यहीँबाट चलाउँ, तर देश चाहिँ जानु भएन नि भनेर लास्टमा संसद पुनर्स्थापना गर्नुतिर जब मान्छेको मास जान्छ नि, जस्तो बालेन्द्रतिर अलि मास गइरहेछ, गगनतिर मास गइरहेछ, ती मासहरू है देश त सिक्किमीकरण गर्ने भए, यिनीहरू त अमेरिकाबाट सञ्चालित रहेछन्, अब हामीले देशलाई बचाउनु पर्ने भयो भन्ने जब मान्छेको दिमागमा घुस्छ, तपाईँले हामीले त्यो बहस गर्न थाल्छौँ नि, त्यस पछाडि मान्छेको चाहिँ ओहो सोसियल मिडियामा त्यही कुरा आउँछ, देश बचाउनको लागि संसद पुनर्स्थापना गर्नुपर्ने छ भनेर जब मान्छेले बोल्न थाल्छन्, त्यस पछाडि अब मौसम आयो भन्छ निर्वाचन आयोगले पनि, के अरे उसले पनि, सर्वोच्च अदालतले पनि, अनि त्यसलाई पेशी राखी डिस्कसनमा राखिदिन्छ, अनि त्यो ल संसद पुनर्स्थापना भयो भने बल्ल देश बाँच्छ भनेर अनि फेरि दियाबत्ती बाल्ने काम गाउँघरमा सुरु हुन्छ। यो त नाटक हो नि त। अहिले के गर्छन्, अहिले केपी ओलीलाई सबैभन्दा भ्रष्टाचारी भनेर प्रमाणित गर्दैछन् मिडियाले सबैले यस्तो गर्दाखेरि, तर भ्रष्टाचारी भएको भए कुन उनको भ्रष्टाचारको मुद्दा छ त अदालतमा, त्यसलाई पेशी गरेर खै खै अगाडि बढाएको छ त। यहाँ त भ्रष्टाचारी भएका आरोप लागेर मुद्दा खेपिरहेकोलाई क्लिन चिट दिन खोज्दैछ त्यो महान्यायाधिवक्ता कार्यालयले भनेर रविको कुरा पो आइरहेछ उल्टै।
अब त्यो पनि प्रमाण झिकाउने आदेश छ, खैर कुन रूपमा लिएर जालान्। राजनीतिक दलहरू बिचको चाहिँ नि एक खालको त्यो तालमेल डाक्टर साहब, अब प्रचण्डलाई चाहिँ यो पटक धुलो चटाउनलाई हो त एमाले जनार्दनलाई चाहिँ नि कहाँ थापेको, 11वटा चाहिँ ठाउँसँग जम्मा एउटा जिल्ला चाहिँ नि साटेको जुन त्यो दृश्यहरू देखिरहेको छ। रुकुमलाई उसले सेन्ट्रलाइज गरिरहेको छ, प्रचण्ड अलिकति प्रेसरमा पुग्ने भयो अब भन्ने खालका तर्कहरू पनि आइरहेको।
केही प्रेसर प्रचण्ड त्यसै पनि जित्छन्, प्रचण्डलाई तर्साएको यसो गरिदिन सक्छु है भने तर्साएको मात्रै हुन्, तर्साइ अलिक मजाले तर्साएर अलिक मजाले हल्लाएर भन्न प्रचण्डलाई धेरै हल्लाइसकेपछि आत्तिएर केपी ओलीसँग सम्बन्ध गरेर त्यो त्यहाँ केपी ओलीको 5 नम्बर क्षेत्रमा जुन उठेको छ नि, के अरे झापा 5मा त्यहीजना के तामाङ भन्ने उठेको छ, रञ्जित तामाङ, तिनको भोट चाहिँ मतिर दिलाऊ भनेर, न त तिमीलाई म हराइदिन्छु नि भनेर त बार्गेनिङ गरेको मात्रै हो।
रञ्जित तामाङ
तर रुकुममा गएर उनले हराउने स्थिति छैन। आफैलाई धोती टोपी बनाउने बेला भइसक्यो। तिनीहरू मान्छे
प्रचण्डलाई यदि त्यहाँ एमाले सहित लागेर हराउन लाग्यो भने अनि फेरि केपी शर्मा ओलीलाई हराउन पनि त त्यहाँ माओवादी सहित लागेर बरु बालेनकै पक्षमा जाउँ भन्ने परिस्थिति आउँदैन?
बालेन पक्षमा त जाँदै जाँदैनन् तिनीहरू। उनीहरू जाने भनेको तपाईँले र मैले तपाईँलाई के देखाएको छु भने तिनवटाको प्रतिस्पर्धा छ क्या। त्यहाँ माटोको पनि एकजना मूल निवासी उठेका छन्, तारा छापको पनि मूल निवासी, ती दुईवटा मिल्ने बित्तिकै तिनवटा शक्ति हुन्छ क्या त्यहाँनिर। ती दुईवटा मिले भने अथवा प्रचण्डले ल माटोलाई देऊ भन्ने खालको कुरा अभियान चलायो भने अनि त्यहाँनिर के हुनसक्छ भनेदेखि माटोले जित्दिन सक्छ, अथवा माटोले त्यो प्रचण्डको मान्छेलाई सहयोग गर्ने भन्ने भयो भने त्यहाँ त्यो प्रचण्ड मान्छे जित्न सक्छ। त्यसैले त्यसलाई कम नआँक्नुहोस्। त्यो ठाउँमा के छ भनेदेखि राप्रपाको आफ्नो सुन्नुहोस् है त, तपाईँले हेर्नु केपी ओलीको भोट राप्रपाले दिएको 10,000 भोट पनि पहिले पाएका थिए, अब राप्रपाले आफ्नै उम्मेदवार उठायो, त्यो भोट पाउँदैनन्। हेर्नुहोस् है, काङ्ग्रेसले कति 20-22 हजार भोटलाई काङ्ग्रेसले विक क्यान्डिडेट उठाइदिएको छ। त्यो काङ्ग्रेसको विक क्यान्डिडेट उठाउने बित्तिकै के गर्यो भने काङ्ग्रेसको त्यहाँको दमकको नगर अध्यक्ष जो थिए, जसको श्रीमती त्यहाँ नगरपालिकाको उपमेयर छन्, ऊ श्रीमान चाहिँ के गरिदियो भनेदेखि रास्वपामा गइदिए, त्यो चुनावको के अरे नोमिनेसनको दिन। अब त्यसो भएपछि त काङ्ग्रेस त विक उम्मेदवार उठाएर, यो त मैले तपाईँलाई पहिले पहिले भन्थेँ नि, यो रास्वपा गठन गर्ने बेलामै गगन थापाको डिजाइन छ है भन्थेँ नि त। अब घुमिफिरी आएर उसलाई त्यहाँ जिताएर उसलाई हराएर, तर सबभन्दा ठुलो पार्टी काङ्ग्रेस हुन्छ, रास्वपाभन्दा ठुलो पार्टी काङ्ग्रेस हुन्छ, अनि काङ्ग्रेसको संसदीय दललाई मान्ने भनेर जान्छन् त्यहाँनिर हेर्नुहोस्। अथवा त्यो दुइटाले त्यहाँ हराइदिएर यता स्वर्णिम वाग्ले अथवा अरू कोही संसदीय दलको नेता हुन्छन् रास्वपाको, यता गगन थापालाई सपोर्ट गरेर जान्छन्। पुरानो बुमऱ्याङ हुन्छ क्या त्यो, पुरानो जुन थियो त्यो ठ्याक्क आउँछ। अनि त्यसो भए मैले के देखेको छु भनेदेखि यहाँ गगन थापालाई जिताएर केपी ओली र उसलाई दुइटालाई हराउने रणनीतिमा नेपाली काङ्ग्रेस त्यहाँ पुगिदियो भने पनि, नेपाली काङ्ग्रेस झ्याप्प माटोमा भोट हालिदियो भने पनि सक्यो। फेरि राप्रपाले पनि यी दुइटालाई हराउनै पर्छ भन्ने लागेर र यिनीहरू राजावादी होइनन् भन्ने लागेर, यिनीहरू राजाको पक्षमा छैनन् भन्ने लागेर यसै भएन उसै भएन यी दुइटालाई हराउनुपर्छ प्रधानमन्त्री क्यान्डिडेटलाई भनेर पछि आफूलाई लक्की नम्बर भएर जित्न सकिन्छ भनेर राजनीति लिङ्गदेनहरूले त्यो भोट ख्यालाप्पै माटोतिर हाल्न खोज्यो भने जित्छन् फेरि। त्यसैले यहाँ के छ भने कसै कुनै पार्टीको भोट एकातिर खनिनुपर्छ अनि दुइटै हार्छन्। तर अब आफ्नो आफ्नै भोट भयो भने फेरि हेर्नु है, आफ्नो आफ्नो भोट आफ्नो आफ्नो ठाउँ भयो भने फेरि केपी ओलीले जित्छ, यो चाहिँ ग्यारेन्टी छ फेरि।
ए त्यो निष्पक्ष रूपमा चाहिँ नि गयो।
निष्पक्ष रूपमा सबैले खुरापात नगरिकन भोटिङ भयो भने केपी ओली जित्ने चाहिँ 5वटा कारणहरू छ क्या त्यहाँनिर। पुरानो सङ्गठन कायमै छ हेर्नुहोस् है, त्यस पछाडि परिवर्तित भोटहरू हुन्छ नि, त्यो भोटहरू तान्ने माओवादी नेता पनि त्यो परिवर्तित भोट तान्नेवाला छ, युवा भोट, माटोले पनि परिवर्तित भोट तानिदिन्छ, अनि त्यो परिवर्तित भोट एकतिर जाँदैन नि त, बालेनतिर जाँदैन। अनि बालेन मधेसी मूलको भए, अहिले पहाडे मूलको श्रीमतीलाई चुनाव खर्च पठाइरहेको छ कि त्यहाँ बढी भोट देखियो नि पहाडे मूलको, त्यही भएर श्रीमतीलाई बरु श्रीमतीले बरु भोट तानिदिनु, फेरि उसको माइती त्यहीँ हो, उर्लाबारी हो नि नजिकै, त्यहाँ उर्लाबारी हो माइती। अनि त्यसो भए त्यहाँ उसले पठाएको छ, त्यहाँ उसले हेर्नुहोस् त्यहाँ त्यो माहौल, त्यो चाहिँ के भने पहाडे मुलुकले गएर मागिदियो भने त्यो प्लस तर मधेसी र पहाडको झगडा गरेर एउटा नयाँ ट्विस्ट खेल्यो नि त केपी ओलीले। केपी ओलीले के गर्यो भनेदेखि मधेसीलाई उकास्ने, अनि मधेसीले धेरै गाली गरिसकेपछि हेर अहिले नै गाली गर्छ अनि भनेर त्यहाँको पहाडे मान्छेलाई रिस उठाएर भोट खाटला कुन आफ्नोतिर पार्ने रणनीति उनको हो। अब त्यसलाई चिर्नको लागि उसले पहाडे मुलको श्रीमतीलाई उसले पठाइसके। यो घटना हेर्नुहोस् है तपाईँले, यो सबै हेर्दाखेरि भने उनको फेरि गाउँघर छ नि सङ्गठन, सहरमा अलिकति परिवर्तित भोट हुन्छ क्या, गाउँको भोट परिवर्तित हुँदैन। त्यहाँ धेरै गाउँहरू छ, गाउँको पुरानो सङ्गठन उनीहरूको कायमै छ, जसले गर्दाखेरि त्यो पुरानो सङ्गठनले केपी ओलीलाई नै भोट दिन्छन्। राप्रपाको भोट आधा भोट ती महिलालाई पर्ला, लास्टमा केही न केही भोट उसलाई पर्छ पहिले दिएको भोट, किन बानी परिसकेको छ दिने भोटहरू। अब तपाईँले हेर्नुभयो भने काङ्ग्रेसका भोटहरू पनि शेखर कोइराला मार्फत, शेखर कोइराला जित्नु छ, उता शेखर कोइरालालाई एमाले सहयोग गर्ने, यता शेखर कोइरालाले एमाले सहयोग गर्ने भइदियो भने, केपीलाई सहयोग गर्ने भने त्यहाँबाट उनको भोट तानिन्छ। किन योभन्दा अगाडि पनि शेखर कोइरालालाई त्यहाँ एमाले सहयोग गरेको थियो, त्यो मलाई थाहा छ होइन। त्यो सिक्वेन्स भयो। अर्को सिक्वेन्स चाहिँ के हो भनेदेखि राष्ट्रवादी मान्छेहरूले राष्ट्रवादी को हो भन्ने कुरामा त्यहाँ उठ्ने मध्येमा राष्ट्रवादी मान्ने मान्छे भने केपी ओली नै भन्ने भएको छ क्या अहिले। कम्तीमा नाकाबन्दीको बेला पनि उसले सहेर बसे, रामको जन्मभूमि नेपालमै हो भन्दै भन्ने छन् होइन।
सिंहमय जयति कि सत्यमय देखाइदिन्छु भनेर बोलेका छन्। यति हिम्मतवाला मान्छे त यही हो भन्ने खालको भएको छ। र त्यहाँका मान्छेहरू राष्ट्रवादी मान्छे धेरै छन्, अनि तिनीहरूले पनि भोट हाल्छन्। प्लस चाइनाको फेभर पनि त्यहाँ छ। हेर्नुहोस्, चाइनिजहरूले कसैको पनि सहयोग नभए त अब ल गयो भन्नु, चाइनिजहरूले चाहिँ फेरि केपी ओली जित्नुपर्छ भन्ने पक्षमा उनीहरूले लबिङ गरिरहेछन् त्यहाँ।
त्यो चाइनाको अहिले एक खालको भिजिट जे र आगामी दिनका भिजिटहरू जे भनिरहेका छन्,
हो, चाइनिजले त्यो त पुनर्स्थापना गर्नलाई हो,
संसद पुनर्स्थापना गर्नलाई
हो संसद पुनर्स्थापना गर्ने एउटा, त्यस पछाडि नभयो भने त्यो दुइटालाई हराउने हो, बालेन्द्रलाई र गगन थापालाई हराउने हो, यति दुइटाको लागि हो।
दुईटालाई चाहिँ हराउने, बालेनलाई नि गगन थापालाई नि।
अनि दुइटालाई हराउनु पऱ्यो नि, पश्चिममा हुन् भनेर हराउँछन् उनीहरूले त। उनीहरूलाई त 2+1 को रणनीति अन्तर्गत दुइटै काम लाग्दैनन् भन्ने छ। त्यसैले उनीहरूले के गर्दैछन् भनेदेखि केपी ओली जित्नुपर्छ भन्ने पक्षमा छन् उनीहरू। यसको लागि के त संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने पक्षमा छन्।
डाक्टर साहब अब
जसरी भए पनि संसदमा बहुमत अमेरिकन लबीको मान्छेहरू नहोस् भन्ने छ उनीहरूलाई।
खैर अब यो उनीहरूको कुरा आगामी दिनमा कुन रूपमा लिएर जालान्। डाक्टर साहब अब अन्तिममा पनि छौँ, अनि यो बिचमा राजा अब शुक्र अस्तको बेला अब मन्दिर मन्दिरतिर एक खालको त्यहाँ भिड, स्वागत सत्कार पनि देखिन्छ। राजाको चाहिँ खास इन्टेन्सन के देखिन्छ डाक्टर साहब?
यसो छ, तपाईँले राजा त्यतै त्यतै जालान पनि जस्तो लाग्छ मलाई, खोइ मैले त्यति चासो दिएको छैन। तर तपाईँले अस्ति बालेन बालेन भन्ने मान्छेहरू जुन भिड भयो चुनावीमा, जुन उनलाई पनि दर्शन गर्दा उत्तिकै क्रेज देखियो नि त, जुन दर्शन मात्रै गर्न गएको हो नि त, त्यहाँ त के बोले होइन।
हजुर।
जुन किसिमको राजाको क्रेज देखियो त्यो क्रेज भनेको अस्ति एयरपोर्टमा झर्दाखेरि जुन स्वागत गर्न गएको क्रेज जस्तै जनकपुरमा पनि भयो। अनि यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ भन्ने एउटा फिल्म छ के अरे, गीत छ क्या, त्यस राजा पनि के भने यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ। दार्चुला जाँदा पनि त्यस्तै भिड, जनकपुर जाँदा पनि त्यस्तै भिड, इटरी जाँदा पनि त्यस्तै भिड, काठमाडौँमा पनि त्यस्तै भिड, कहाँ नेपालगञ्ज जाँदा पनि त्यस्तै भिड, जहाँ पनि राजाको भिड छ भने राजाको यदि जनमत सङ्ग्रहमा जानु पर्यो भने पनि तयार हुने गरी ब्याकग्राउन्ड बनाउँदैछन् एउटा। अर्को चाहिँ के हो भनेदेखि मधेसमा हिन्दू धर्मको कट्टर मान्छेहरू जो छन् नि, तिनीहरूलाई मूल मन्त्र सिकाउन, जडी मन्त्र सिकाउनलाई तिमीहरूले यसपालि हिन्दू धर्मको विरोधीहरूलाई भोट नहाल है भन्ने सन्देश त्यो हो। त्यसलाई राप्रपालाई पनि फाइदा हुन्छ, त्यो नेपालको लागि नेपाली भन्ने पार्टी छ त्यसलाई फाइदा हुन्छ, सामान्य भोटहरू आउँछ नि त। जसले गर्दाखेरि हिन्दू धर्मको विरोध गर्ने शक्तिलाई भोट नहाल, हिन्दूहरू एक ठाउँमा आऊ, चुनावको मुखमा उसले गर्दा त्यो सन्देश दिइरहेछन्। यसले गर्दा के हुन्छ भने कट्टर हिन्दूहरूले बालेन्द्र शाह पक्षमा भोट हाल्दैनन् अथवा कट्टर हिन्दूहरूले एमालेको पक्षमा भोट हाल्दैनन्। यो भनेको के त भन्दाखेरि राप्रपाको भोट त्यहाँ बढ्न सक्छ। अथवा नेपालको लागि नेपाली भन्ने पार्टी एउटा छ जसले राजाको पक्ष पृथ्वी पथ भनेर कुदिरहेछन्, तिनीहरूको भोट अलिअलि भए समानुपातिकमा बढेर केही हुनसक्छ। अथवा हिन्दूहरूलाई एकीकृत गरेर चुनावभन्दा अगाडि नै कुनै मुभमेन्ट गर्न खोज्दैछन् राज संस्थावादीहरूले। दुर्गा प्रसाई जस्तोको आन्दोलनलाई त्यसले त्यो राजाको मुभमेन्टले सपोर्ट गर्छ। भनेपछि मैले के भनेको छु भने केही नै यो आकाशमा नेपालको चुनावभन्दा अगाडि फागुन 21 गतेभन्दा अगाडि नेपालको आकाशमा राज संस्था पक्षधरहरूले कुनै न कुनै एउटा नयाँ डिजाइन बुनिरहेका छन्। त्यो डिजाइनको यहाँ नाटक मञ्चन हुन्छ कि त्यसैको रेलसेल गर्दै हिँडेको पनि हुनसक्छ।
भनेपछि यो पर्दा चाहिँ आगामी दिनमा खुल्ने भयो।
हुन्छ। अहिले ठ्याक्कै अहिले भन्दा पनि फेरि अस्ति नै गड रिभोल्युसन भन्ने, अब गड रिभोल्युसन 2 त हुँदैछ। अब उनीहरूले गड रिभोल्युसन 2 को रूपमा गर्ने हुन् अथवा दुर्गा प्रसाईले फागुनमा गर्छु भने, मङ्सिरमा गर्छु भने, कहाँ गर्छु भने भनेको भने गरिरहेछन् नि त, चेन्ज गरेर डेट चेन्ज गरिरहेछन्। त्यो फागुन 1 गतेदेखि नै गर्ने नि के हुन् कि त्यसको लागि कुनै माहौल बनाइरहेको हुन् कि अथवा राजासँग उनको कुनै कार्यगत एकताहरू भएको छ कि फेरि भित्रभित्रै, त्यो कुराहरू त मैले सोधेको छैन। किनभने मैले आजकल त्यो म चाहिँ अब त्यो द्वन्द्वमा चाहिँ जानु हुँदैन देश भन्ने भन्छु क्या, द्वन्द्वमा जानु हुँदैन, इलेक्सनबाटै कुनै पनि निर्कोल निकाल्नुपर्छ भन्ने पक्षमा गएकोले इलेक्सन नै सबैभन्दा ठुलो विकल्प हो राष्ट्रको शान्ति सुव्यवस्थाको लागि। तर के गर्नु, जेनजी आन्दोलनको लागि मागेको कार्यकारी प्रधानमन्त्री भएको छैन, नभएपछि कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउनको लागि अर्को जेनजी आन्दोलन हुन्छ अथवा अर्को कुनै गड रिभोल्युसन 2 हुन्छ भने होस्, तर समस्या सधैँको लागि समाधान गर्ने गरी होस् भन्ने मेरो चाहना छ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।